नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मेलम्ची खानेपानी आयोजना वर्षौंदेखि चर्चामा रहेको यो आयोजना अहिले पनि अन्यलमा छ। इटालियन कम्पनी सिएमसीले काम छाडेपछिको अन्यल अझै चिरिएको छैन। त्यसपछिको प्रक्रिया के हुने र काम कसरी अघि बढाउने भन्ने विषयमा निकै धेरै जुहारी चल्यो र अब चिनिया कम्पनी सिनो हाइड्रोलाई निर्माणको जिम्मा दिइएको छ। त्यसो भए अब कहिलेसम्म आइसक्छ त मेलम्चीको पानी? आज हामी आम चासोको यही विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ। मेलम्ची खानेपानी आयोजना उपत्यकावासीको खानेपानीको समस्या समाधानको एक मात्र आशा हो। त्यसैले पनि यो आयोजनालाई यथाशीघ्र सम्पन्न गर्नुपर्ने हो, तर त्यसो हुन सकेन। इटालियन कम्पनी सिएमसीले मेलम्ची खानेपानी आयोजनाको काम सम्पन्न नगर्दै ठेक्का तोडेपछि 10 महिनादेखि उक्त आयोजना अन्यलमा गुज्रिरहेको छ। त्यसो त अबको ठेक्का नयाँ कम्पनीले पाइसकेको छ र पनि विगतका कारण ढुक्क हुने अवस्था छैन। 3 दशक अघिदेखिको सपना हो मेलम्ची, तर 7 वर्षमा सम्पन्न हुनुपर्ने आयोजना 4 गुणा बढी समयमा पनि सम्पन्न नहुँदा हरेक सरकार रमिते मात्रै बने। चिनिया कम्पनी सिनो हाइड्रोलाई थप कामको जिम्मा दिइएको भनिए पनि पहिलेको इटालियन कम्पनी सिएमसी नेपाल छाडेर भागेपछि स्थानीय ठेकेदार, मजदुर र सप्लायर्सले आफूहरूले काम गरेको रकम पाउनुपर्ने भन्दै आन्दोलन गर्दै आइरहेका छन्। यसबीचमा मेलम्ची खानेपानी आयोजनाको बाँकी कामको जिम्मा चिनिया कम्पनी सिनो हाइड्रोले पाएको छ। मेलम्ची खानेपानी आयोजनाले अबको 10 महिनाभित्र काठमाडौँमा पानी ल्याउने बताउँछन् आयोजनाका अधिकारी।
हेडवर्क्सको केही भाग, 3 भागमध्ये एक भागको काम सकिएको छ र 2 भागको काम नसकिए तापनि टनेलको काम सिद्धिएपछि हामीले पानी डाइभर्ट गर्न सक्ने किसिमको संरचना तयार गरिसकेका छौँ। त्यसमा कुनै पनि समस्या आउँदैन। त्यसले गर्दाखेरि हेडवर्क्सको काम सिद्ध्याउनलाई हामीले 15 महिना दिएका छौँ कन्ट्र्याक्टरलाई, तर टनेलको काम सिद्ध्याउनलाई जम्मा 12 महिना दिएका छौँ। त्यो 12 महिनालाई पनि हामीले 2 भागमा बाँडेका छौँ। 10 महिनाभित्रमा पानी डाइभर्ट गर्नुपर्छ र बाँकी रहेको 2 महिनामा मेन टनेलभन्दा बाहिरको कामहरू गर्नको लागि भनेर हामीले छुट्याएका छौँ। माइलस्टोन नै हामीले त्यसरी बनाएका छौँ। त्यसले गर्दाखेरि हामी अहिले फोकस हुन्छौँ पानी डाइभर्सन, चाँडै पानी कसरी चाहिँ हामी पथान्तरण गर्न सक्छौँ त्यसमा हामी बढी फोकस हुन्छौँ र 10 महिनालाई पनि अझै हामी नजिक ल्याउनलाई के गर्नुपर्छ, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामीले बारम्बार चाहिँ अध्ययन गरिराखेका छौँ, छलफल गरिराखेका छौँ र कन्ट्र्याक्टर आएपछि फेरि पनि हामी बस्छौँ र के समस्या आउँछ, कसरी त्यसलाई समाधान गर्ने, छिटोभन्दा छिटो डिसिजन गर्ने र कुनै पनि अवस्थामा डिले हुन नदिने त्यसमा हामी सजग छौँ र यसलाई पुरा गर्नेतर्फ हामी चाहिँ पूर्ण रूपमा विश्वस्त पनि छौँ।
चिनिया ठेकेदार सिनो हाइड्रोले काम थालेको 12 महिनामा सुरुङ मार्ग फिनिसिङ र 15 महिनामा हेडवर्क्स तयार हुनुपर्नेछ। त्यसो त आम सर्वसाधारणको आवश्यकता र चासो रहेको मेलम्ची खानेपानी आयोजना चालु आर्थिक वर्षभित्रै सक्ने सरकारको लक्ष्य पनि छ। लक्ष्य पूरा गर्नका लागि मेलम्ची खानेपानी आयोजनामा देखिएका समस्या समाधान कसरी हुन्छ, उपत्यकावासीको घर घरमा मेलम्चीको पानी कहिले आइपुग्छ जस्ता प्रश्नको जवाब खोज्न हामी खानेपानी मन्त्रालय पनि पुग्यौँ र भेट्यौँ त्यहाँका प्रवक्ता रितेश कुमार शाक्यलाई। उनले भने आयोजनालाई द्रुत गतिमा अघि बढाउन खानेपानी मन्त्रालयका पूर्व सचिवहरू सम्मिलित विज्ञ समूह गठन गरिएको छ।
अब सम्झौताको चरणमा रहेको छ। सम्झौता भइसकेपछि अब काम सुरु हुन्छ। त्यो काम सुरु भइसकेपछि अब त्यसलाई हामी आयोजनाको लेभलबाट मात्र नभइकन मन्त्रालयको लेभलबाट सबैतिरबाट हामी फलो गर्छौँ। त्यसबाहेक हामीले आयोजनाको काम कारवाहीमा फेसिलिटेसन गर्न केही चाहिँ राय सल्लाह सुझाव दिन, केही हामीलाई समस्या पऱ्यो भने राय सल्लाह सुझाव दिनको लागि चाहिँ खानेपानी क्षेत्रसँग सम्बन्धित विज्ञहरू, भूतपूर्व सचिवज्यूहरू रहेको एउटा चाहिँ विज्ञ समूह चाहिँ हामीले चाहिँ बनाएका छौँ। त्यसमा चाहिँ 5जना भूतपूर्व सचिवज्यूहरू हुनुहुन्छ। उहाँहरूको हामीले चाहिँ राय सल्लाह पनि आवश्यकता अनुसार लिनेछौँ हामी। त्यसबाहेक चाहिँ मन्त्रालयले र आयोजनाले अब युद्धस्तरमै मेलम्चीको काम अघि बढाउन चाहिँ अब लागि पर्नेछ।
हुन त बाँकी काम अझै सुरु भएको छैन र पनि एक महिनाभित्र सबै प्रक्रिया पुरा गरी काम अघि बढाइने मेलम्ची विकास समितिको भनाइ छ।
सिनो हाइड्रोसँगको सम्झौता अनुसार बाँकी काम सरकारले 10 महिनाभित्र सक्ने लक्ष्य त लिएको छ, तर सो समयमा काम सक्ने सम्भावना भने न्यून देखिन्छ। मेलम्ची आयोजना चाँडै सम्पन्न होला र काकाकुल काठमाडौँको तिर्खा मेटिएला भनेर पर्खेको 3 दशक बित्ने बेला हुन लाग्यो। पछिल्लो पटक आयोजनाकै तर्फबाट 2075 को दशैंसम्ममा राजधानीमा मेलम्चीको पानी आउने आश्वासन बाँडिएको थियो, तर त्यो पनि पुरा हुन सकेन। बरु कामको जिम्मा लिएको इटालियन ठेकेदार कम्पनीले हात झिकिदियो अनि आयोजनाका बारेमा विभिन्न हल्ला चल्न थाले। अब नयाँ ठेकेदार कम्पनीले कामको जिम्मा पाउँदै गर्दा पनि विवादका कारण यो अझै सबै सुल्झिसकेको अवस्था छैन र विगतकै कारणले गर्दा भविष्यबारे यकिन गर्न सकिने अवस्थामा सर्वसाधारण छैनन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सरकारले सन् 2001मा एसियाली विकास बैंक एडिबीसँग ऋण सम्झौता गरी 7 वर्षभित्र काठमाडौँ उपत्यकामा मेलम्चीको पानी ल्याउने लक्ष्य राखेको थियो। त्यस यताका 18 वर्षको प्रगति विवरणले मुलुकको समग्र विकासको बेथितिलाई दर्शाइरहेको छ। पटक पटकको भाका कुर्दै, आशा गर्दै, निराश हुँदै अब चाहिँ आउला आउला जस्तो भएको थियो। तर अन्तिम अवस्थामा फेरि अन्योल छाउन थाल्यो। ठेकेदार कम्पनीले अन्तिम समयमा हात झिक्नु मात्रै होइन, त्यहाँभित्र पनि अनियमितता र बेथितिका बेहालहरू थिए, जालाहरू थिए। तर सरकारको शैली हेर्दा यस्तो लाग्छ कि सरकार हाँक्नेहरू यसतर्फ संवेदनशील कहिल्यै बन्न सकेका छैनन्।
बहुप्रतीक्षित आयोजना मेलम्ची खानेपानी आयोजनाको काम इटालियन निर्माण कम्पनीले छाडेपछि अलपत्रै छ। हो, आयोजना सम्पन्न हुने बेलामा इटालियन कम्पनीले काम छाडेपछि बाँकी काम अब कसरी अगाडि बढ्ला, यो जिज्ञासाले आम उपत्यकावासीलाई सताइरहेको छ। हो, सरकार आफै भित्रभित्रै अन्योलमा रहे पनि जनतालाई आश देखाउन भने कहिले थाकेनन्। बरु उपत्यकावासीहरू सरकारको झुटा आश्वासन र चिप्ला कुरा सुनेरै थाकिसके। आयोजनाको परिकल्पना भएको 3 दशक बितिसक्दा पनि मेलम्चीको पानीले ककाकुल उपत्यकावासीको तिर्खा मेटाउने सपना आकाशको फल आँखातरी मर भने झैँ भएको छ। अरू त अरू, प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले लोकप्रियताका लागि भनौँ या झुटको खेती भनौँ, पटक पटक मेलम्चीको पानी यति दिनमा आउँछ, यति महिनामा आउँछ भनेर धेरै पटक मौखिक च्यालेन्ज नै गरे, आँखामा छारो हाल्दै आए र यो क्रम अझै जारी छ। हो, प्रधानमन्त्री केपी शर्मा ओलीले गत आइतबार पनि प्रतिनिधि सभा बैठकमा बोल्दै मेलम्चीको पानी उपत्यकामा चाँडै ल्याउने प्रतिबद्धता दोहोर्याएका छन्। प्रधानमन्त्रीले पटक पटक मेलम्चीको पानी छिट्टै काठमाडौँ ल्याउने प्रतिबद्धता जनाए पनि आयोजनाको काम भने सुचारू हुन सकेको छैन। ओलीले केही ढिलाइ भए पनि मेलम्चीको पानी ल्याइने बताएका छन्। अझै उनी भन्छन्, मेलम्चीको ठेकेदार पो भागेको, सरकार भागेको होइन, मेलम्ची आउँछ।
थप जनसङ्ख्यालाई खानेपानी बताइएको छ। एउटा मेलम्चीको ठेकदार भाग्यो, ठेकदार भाग्यो। यो यस्तो कुरा कहिले कहिले हुन्छ। सरकार भाग्या त होइन नि, ठेकदार भाग्यो। ठेकदार भाग्यो, हामी आफै गर्दैछौँ, मेलम्चीको पानी ल्याउँछौँ, अलिकति ढिलो भयो।
गत पुसमा इटालियन ठेकेदार कम्पनी सीएमसीले आफू आर्थिक रूपमा टाट पल्टेको घोषणा गर्दै काम छाडेपछि मेलम्ची खानेपानी आयोजनाको काम ठप्प छ। त्यसयता प्रधानमन्त्री ओलीले मेलम्चीको पानी चाँडोभन्दा चाँडो ल्याउने प्रतिबद्धता जनाउँदै आएका छन्। करिब 10 महिनादेखि ठप्प रहेको आयोजनाको काममा हालसम्म कुनै पनि प्रगति हुन सकेको छैन।
विकासका समस्याहरूमा देखिएका विकास आयोजनाहरूको कार्यान्वयनमा समस्या देखिएका कुराहरूलाई हामी कसरी छिटो छरितो हुन सक्छ, त्यस बाटोमा गइरहेका छौँ।
नयाँ नयाँ तरिका, नयाँ नयाँ रणनीतिहरू अवलम्बन गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरकारी आयोजनाहरू र आर्थिक वृद्धिलाई सहयोग गर्ने क्षेत्रगत आयोजनाहरूको कार्यान्वयन क्षमता बढाउन अनुगमनको प्रभावकारी व्यवस्था मिलाइएको छ। समस्याहरू आइपरे भने तत्काल समाधान गर्नका लागि आवश्यक उपकरणसहित तत्काल समाधान कक्षको स्थापना गरिएको छ। यी नयाँ शैलीहरू, नयाँ तरिकाहरू अगाडि बढाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजनाहरूको तत्क्षण अनुगमन गर्ने कक्ष स्थापना गरिएको छ, जसबाट हरेक आयोजनाहरूको, प्रमुख आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, तिनीहरूको तत्काल जति बेला चाहियो त्यति बेला अनुगमन गर्न सकिन्छ।
त्यसो त यसअघि पनि प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा आयोजना घोषणा कार्यक्रममा केही दिनमै मेलम्ची आउने र त्यसले सरकार कहाँ छ भन्नेलाई जवाफ दिने बताएका थिए। त्यसको 7 महिनापछि आयोजनाबारे आफूलाई गलत ब्रिफिङ भएको बताएका थिए। राष्ट्रिय योजना आयोगको बैठकमा प्रधानमन्त्री ओलीले मेलम्ची आयोजनालाई लिएर राजनीतिक हमलासँगै सरकारी संयन्त्रबाटै असहयोग भइरहेको बताएका थिए। यति मात्रै कहाँ हो र, गत वर्ष पुसमा ललितपुरको लालकुमारी स्थित फोहोर पानी प्रशोधन केन्द्र शिलान्यास गर्ने क्रममा प्रधानमन्त्री ओलीले मेलम्ची खानेपानी आयोजना जापानी कार झैँ कुदिरहेको हास्यास्पद तर्क दिएका थिए।
मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष त्यस्तो गतिमा हिँड्न पाएको छैन। यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ।
कस्तो विडम्बना! यसरी बोले झैँ काममा पनि तदारुकताका साथ सरकारले चासो देखाएको थियो भने त पक्कै मेलम्चीको पानी यतिखेर उपत्यकावासीको घर घरमै आइसक्थ्यो। तर यहाँ जे हुन्छ चर्का भाषणमा मात्रै हुन्छ, काम हुँदैन अनि सधैँ रमिते बन्छ सरकार।
हुन त निर्धारित समयमै काठमाडौँमा मेलम्चीको पानी आउन सक्छ भनेर कमैले मात्र पत्याएका थिए, तैपनि केही ढिला गरी पानी आउने सम्भावना भने बढेको थियो। आउन त अझै पनि आउला, तर अब फेरि यस्तै अर्को समस्या आउँछ कि आउँदैन भन्ने आम जिज्ञासाको जवाफ बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजना मध्ये पनि प्रमुख मेलम्ची खानेपानी आयोजना पटक पटक चर्चामा आइरहने यो आयोजना फेरि पनि चर्चाको शिखरमै छ। कारण अन्तिम चरणको काम गरिराखेको इटालियन ठेकेदार कम्पनीले हात झिक्यो र अब नयाँ कम्पनीले त्यसको जिम्मा पायो। अब कहिलेसम्म आइपुग्छ राजधानीमा मेलम्चीको पानी? यसको चित्त बुझ्दो जवाफ न त सरकारका उच्च पदस्थ कर्मचारीलाई थाहा छ, न त मन्त्रीहरूलाई नै। किन सम्पन्न हुन सकेन अहिलेसम्म पनि मेलम्चीको काम? एकपटक मेलम्ची सपनाको 3 दशक लामो यात्रा हेरौँ।
अन्तरिम सरकारका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2047 सालमा मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु भन्दै गरेको भाषणलाई धेरैले हाँसेर उडाए। ह्युमर सेन्स भएका भट्टराईको भाषण ह्युमर सुनिए पनि त्यसभित्र राजधानीवासीको पीडा लुकेको थियो। यद्यपि उनको भाषण साकार हुँदै गर्दा समेत त्यसको 2.5 दशक नागिसक्दा पनि काकाकुल राजधानीवासीको पीडामा मेलम्चीको मलम लाग्न सकेको छैन। काठमाडौँमा पानीको समस्या पुरानै हो। अहिले पनि यहाँ राणाकालको वितरण प्रणालीबाट पानी वितरण हुँदै आएको छ। 40% हाराहारीमा चुहावट भएपछि पञ्चायतको अन्तिमतिर पानी व्यवस्थापनमा समस्या हुँदै आयो। समाधानका लागि विकल्प त्यही समयबाट खोजिन थालेको हो। सन् 1988मा वेन्ने एन्ड पार्टनर्स युकेले खानेपानी समाधानका लागि 20 आयोजनाको सम्भाव्यता अध्ययन गरेको थियो। अध्ययनले मेलम्ची खोलाबाट काठमाडौँमा पानी ल्याउन सकिने सजिलो विकल्प सार्यो।
सन् 1990मा स्ट्यानले एन्ड एसोसिएसन र सन् 2092मा अस्ट्रेलियन कम्पनी स्मैकले गरेको अध्ययनले पनि यो आयोजनालाई पहिलो प्राथमिकतामा राखे। काठमाडौँको खानेपानी व्यवस्थापनमा जापान, थाइल्यान्ड लगायत देशका दात्री निकाय संलग्न थिए। मेलम्ची आयोजनाको कुरा अघि बढेपछि जापान सरकारले काठमाडौँको खानेपानीबाट हात झिक्यो। 2048 सालमै अगाडि सारिएको खानेपानी संस्थानको 15 वर्षे सुधार कार्यक्रम पनि त्यसै छाडियो। विश्व बैङ्कले साना आयोजनाभन्दा मेलम्चीमा सरकारलाई केन्द्रित गर्दै लग्यो। त्यसपछि यो आयोजनाको नेतृत्व एसियाली विकास बैङ्कले गर्यो। 2057को मूल्यमा 37 अर्ब लागतमा सक्ने गरी 2058बाट थालिएको आयोजना सन् 2006मा सक्ने लक्ष्य थियो, तर अहिलेसम्म पुरा हुन सकिएन। आयोजना सम्पन्न हुने समयसम्म मुआब्जा विवाद समेत मिलेको थिएन। आयोजना प्रभावित क्षेत्रका जनताको माग मात्र होइन, माओवादी द्वन्द्वको चपेटामा परेको आयोजनासँग जे मागे पनि पाइन्छ भन्ने आम जनताको अपेक्षा थियो। सम्बन्धित मन्त्रालयले चासो नदेखाएकाले पनि आयोजना ढिलै भयो। आयोजना प्रवेश मार्गका रूपमा 45 किलोमिटर नयाँ सडक र 24 किलोमिटर पुरानो सडकको स्तरोन्नति गर्ने काम पनि पहिलो चरणमा थालिएको थियो। मुआब्जाको विषयमा चित्त नबुझेको बताउँदै गोकर्णमा रहेको सहयोगी उच्च माविले आयोजनालाई विपक्ष बनाएर सर्वोच्चमै मुद्दा दर्ता गर्न पुग्यो। सन् 2001 सेप्टेम्बर 18मा 28मा छनौट भएको हेनिल कोनेकोले सन् 2003 मार्च 31मा प्रवेश मार्ग बनाइसक्ने शर्तअनुसार ठेक्का पाएको थियो र पछि काम नगर्दै 2004 मे 10मा एकलौटी ठेक्का तोडेको घोषणा गर्यो। आयोजनाको मुख्य काम 27 किलोमिटर लामो सुरुङको माध्यमबाट मेलम्ची खोलाको पानी काठमाडौँ ल्याउनु हो। यो कामको जिम्मा पहिलो पटक China railway, 15 bureau group corporation र CRCC सम्झौता भयो। 2065 फागुन 8मा भएको सम्झौता अनुसार काम गर्न नसकेपछि 2069 भदौमा ठेक्का तोडियो। आयोजना सम्पन्न हुने समयमा चिनिया कम्पनीले छाडेपछि अलपत्र जस्तै भएको सुरुङ निर्माणका लागि फेरि ठेक्का खोलियो। 2073 वैशाखमा पानी काठमाडौँमा वितरण गर्ने लक्ष्य राखिए पनि 2072 वैशाखमा भूकम्प जाँदासम्म आयोजनाको 17% काम मात्र भएको थियो। Italian cooperative Muratori and Camentesti CMC र भारतको दिराभेनालाई छनौट गरेको थियो। 2071 असार 31मा सरकारले सुरुङ निर्माणको नयाँ सम्झौता गर्यो र सो सम्झौता पनि अन्तिम चरणमा तोडियो, अर्थात् CMC आयोजनाको अन्तिम चरणबाट बाहिरियो। CMCले मेलम्चीबाट हात झिकेपछि फेरि सरकारले 2075 सालको अन्त्यतिर नयाँ सम्झौताका लागि टेन्डर आह्वान गर्यो र पछिल्लो समय चिनिया कम्पनी सिनो हाइड्रोसँग सरकारले सम्झौता गरेको छ। कारण अहिलेसम्म पनि सुरुङ फिनिसिङको काम बाँकी नै छ। आयोजना अनुसार सुन्दरी जलमा प्रशोधन भएको मेलम्चीको पानी उपत्यकाका 11वटा मुख्य ट्याङ्कीमा बाँडेर ग्राहकका धारामा पुर्याइनेछ। सुन्दरी जल ट्रिटमेन्ट प्लान्टबाट आरुबारी, महाङ्काल चौर, बाँसबारी, पानी पोखरी, खुमलटार र बालाजुमा रहेका पानी पोखरीमा पठाइन्छ। यी पोखरीमा 6 करोड 50 लाख लिटर पानी राख्न सकिन्छ।
तर यो कहिलेसम्म भन्ने प्रश्न अहिले पनि उस्तै गम्भीर छ। पछिल्लो पटक ठेकेदार कम्पनीले गैर जिम्मेवारी देखाउनु मात्रै समस्या होइन। सुरुवाती दिनदेखि नै आयोजनामा देखिएको सुस्तताका कारण सरकारदेखि आयोजनाका अधिकारीसम्मको चरम लापरवाही र अनुत्तरदायी कार्यशैली हो। आयोजना निर्धारित समयमा सम्पन्न हुन नसक्नुका कारणहरू के के हुन्, त्यसको सूक्ष्म समीक्षा गरिनुपर्छ। आयोजनाको नाममा कस कसले कति भ्रष्टाचार गरेका छन् त्यसको पनि छानबिन गरिनुपर्छ र अब कुनै पनि बहानामा मेलम्चीमा मनोमानी हुन हुन्न र भाका सारिनुहुन्न। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।